आज बालेन सरकार हुँदा गणेश नेपाली जलेका छन्, यसको जवाफ छ बालेनसँग? मन्त्रीज्यू, आत्मदाहको प्रयास देखिएको छ नि, यसमा सरकारले के गर्छ अब? दहाडै आत्मदाह गर्दैछन्, ट्राफिकको ज्यादती त्यस्तै छ, गृह प्रशासनको ज्यादती त्यस्तै छ, के भन्नुहुन्छ मन्त्रीज्यू? यस्तो छ अवस्था, मन्त्रीहरू जवाफ दिन खोज्दैनन्।
एक किसिमको ज्यादती जुन सरकारको छ, हिजो पनि एकजना सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो, म 1 लिटर पेट्रोल लिएर बसिराखेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो।
तपाईँकै कमानमा थियो महानगरपालिका, तपाईँ त्यहाँका प्रधान सेनापति हुनुहुन्थ्यो एकताखा। आजको दिनमा तपाईँले के सिकाएर आउनुभयो? महानगरपालिका प्रहरीले के के गर्दैछन्, किन यो खालको ज्यादती?
अनि यस्तो त्यो घटनाको विस्तृत विवरण आइसकेपछि
यो स्क्रिनमा देखाउँदाखेरि पनि आङ सिरिङ्ग हुने खालको तस्बिरहरू आइरहेका छन्, भिडियोहरू आइरहेका छन्। शरीर लगभग 50-55% जलिसकेको अनुमान गरिँदैछ।
तपाईँहरूलाई भन्दैछु यो गलत भइरहेछ, तुरन्त सच्याउनुपर्छ। यो मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने तुरन्तै सच्याउनुपर्छ। कसले सक्छ, सम्भव छ? गरिब मान्छेले एउटा दसौँ हजार पचासौँ हजार तपाईँको जरिमानाहरू सम्भव छ? यो असम्भव कुरा हो। यस्ता घटना हुनु हुँदैन र यो तुरन्त सच्याउनुपर्छ। यो मेरो जोरदार माग छ यसमा।
हुन त यो सरकार आफै यत्रो आगोको राप तापबाट आएको हो, बुझ्नु पर्थ्यो। तपाईँलाई के लाग्छ, यो ट्राफिक ऐन जुन ल्याउन खोज्दै हुनुहुन्छ, 1 लाखसम्मको जरिवानाको जुन विषयहरू आइरहेका छन् त्यो जायज छ?
भागिहालौँ न भन्ने जस्तो गर्न भएन। तर आजको उसमा
तिर्न सक्छ नेपालको नागरिकले?
मेरो त्यसमा स्पष्ट धारणा के छ भनेदेखि
पछि अनि म तपाईँलाई होइन, त्यो पहिला घटनाको विस्तृत कुरा थाहा हुनु पऱ्यो नि त।
जिम्मेवारको मान्यज्यू, जिम्मेवारको
यो राज्य यसको दोषी छ। खालि चाहिँ नागरिकलाई तर्साउने मात्रै, फाइन मात्रै लगाउने होइन।
यो सरकारको दोषी देख्छु म त। यो सरकारले यो समाजलाई कता लग्दैछ? ल नयाँ सरकार आयो भनेर युवामा कति पलायो, आशा पलायो।
ट्राफिक फाइन, महानगरको चाहिँ ज्यादाती, हाम्रो बाटोघाटो त्यस्तै छ।
उहाँ पठाउ राइडर हुनुहुन्छ भनेपछि हामीले बुझ्न सक्छौँ घाम पानी नभनिकन उहाँले कति मेहनत गर्नु परेको होला। त्यसमा राज्यले उहाँलाई, अब फेरि नेपालमा समस्या छ नि, पार्किङ काहीँ पनि छैन। हामीलाई पनि त्यो समस्या धेरै पटक भइरहेको छ, पार्किङ काहीँ समस्या हुँदैन। 1 मिनट गाडी रोकियो भने, बाइक रोकियो भने ट्राफिक प्रहरीहरूले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जसरी उहाँहरूलाई निर्देशन भएको छ फाइनहरू लगाउने, आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ।
स्थानीय तहको त अझ छोटे राजाहरू भएका छन्। ओहो, हामी नै नेपाली सेना हो भनी ठान्छन् आफूलाई। त्यस अर्थमा यस्ता खालका गतिविधिहरू जसले गर्दाखेरि आज गणेश नेपाली जस्ता पात्रले आफ्नो शरीरमा पेट्रोल मात्र खन्याएका छैनन्, राज्यको अहिलेको सुशासनको डङ्कामाथि पेट्रोल खन्याएका छन् र आगो लगाइदिएका छन्।
फाइन बढी भयो भने मात्र ट्राफिक नियम पालना गर्ने खालको साइकोलोजी पनि आम जनमानसमा चाहिँ छ है।
हो, त त्यो त्यही साइकोलोजी लिएर त सरकारले काम गर्नु भएन नि।
त्यस कारणले त्यही साइकोलोजी लिएर मात्रै सरकारले काम गर्न भएन।
हामीले प्रेम आचार्यको विषयमा तत्कालीन सरकारलाई खुब लतार्यौँ, रासोपाले पनि एकदमै, तपाईँहरूले पनि स्ट्याटस लेख्नुभयो होला, पक्कै पनि प्रश्न गर्नुभयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गर्यो। आजको दिनमा रासोपाको युगमा, दुई तिहाईको युगमा, बालेन जस्तो नेतृत्वको युगमा पनि, तपाईँहरू जस्तो नेतृत्वको युगमा पनि यदि प्रेम आचार्य जस्तो अब कोही गणेश नेपाली बन्छ र भोलिको दिनमा यस्तै यस्तै खालका अरू थप गणेश नेपालीहरू आयो भने त्यो व्यवस्थाको अवस्था परिवर्तन भएको आम नागरिकले बुझ्लान्?
होइन, तपाईँले यो कुरालाई एकदमै धेरै तन्काउनु भयो, टु बी फ्रेङ्क है।
बालेन्द्र शाह सरकार, हामी उहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। अब हुन त जेनजीको 76 जनाको रगतको बलिदानले नपिग्लाउन सकेको बालेनको मन गणेश नेपालीको आत्मदाहको प्रयासले के पिग्लाउँथ्यो होला, हामी त्यो सोच्नु पनि मूर्खता हो। तर आशा गर्छौँ कि स्ट्याटस आउँछ होला। दर्शकवृन्द नमस्कार। यति बेला एउटा गम्भीर विषय तपाईँहरूमाझ हामी उत्थान गरिरहेका छौँ, जुन विषय तपाईँले सम्भवतः जानकारी पाइसक्नु भएको छ, तर यसप्रति जवाफदेही हुनुपर्ने पात्रहरूले के जवाफ दिन्छन् त्यो महत्त्वपूर्ण विषय छ। हो, हामी संवाद गरिरहेका छौँ। आज जे खालको घटना राहदानी विभाग अगाडि घटेको छ, एकजना 25 वर्षीय पठाओ राइडर युवा गणेश नेपाली, मुगु निवासी, हाल काठमाडौँमा बस्दा आएका ती पात्रले जसरी राज्यबाट गरिएको व्यवहार, स्थानीय तहबाट गरेको व्यवहारबाट विक्षिप्त भएर आफ्नो शरीरमा आगो लगाएका छन्, यो सामान्य विषय होइन। आत्मदाहको प्रयास भएको छ। सुशासनमा भनिएको यो सरकार, राम राज्य ल्याएको भनिएको यो सरकारमा आज गणेश नेपालीले आत्मदाह गरेका छैनन्। यो सरकार उप गम्भीर गम्भीर प्रश्नवाचक चिन्ह खडा गरेका छन्। मन्त्रीज्यू, आत्मदाहको प्रयास देखिएको छ नि, यसमा सरकारले के गर्छ अब? यसरी दिन दहाडै आत्मदाह गर्दैछन् मानिसहरूले, के भन्नुहुन्न? केही त भन्नुहोस्, सरकारले के गर्छ अब? आत्मदाह गरिँदैछ, ट्राफिकको ज्यादती त्यस्तै छ, गृह प्रशासनको ज्यादती त्यस्तै छ, के भन्नुहुन्छ मन्त्रीज्यू? सत्ता संयन्त्रमा गइसके पश्चात मान्छेको चरित्र कसरी फेरिन्छ, किन फेरिन्छ होला? यो सामान्य विषय होइन। यसमा राज्य जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ, दुई तिहाई जिम्मेवार हुनुपर्छ। बाइकमा will lock लगाइसके पश्चातको जे परिदृश्य देखियो, महानगरपालिकाले लक लगाएको भनिएको छ, उहाँले आत्मदाहको प्रयास गर्नुभयो, यसलाई सत्ता सरकारले कसरी हेर्दैछ?
तपाईँले यस विषयमा चाहिँ हाम्रो चाहिँ सरकारको प्रवक्तालाई सोध्नु होला, अथेन्टिक जवाब त्यहीँबाट आउँछ।
होइन, तपाईँले व्यक्तिगत रूपमा के भन्नुहुन्छ मान्यज्यू?
होइन, त्यो कस्तो घटना हो के हो त्यो डिटेल नबुझिकन, होइन त्यो घटनाको डिटेल नबुझिकन भन्नु चाहिँ हतार हुन्छ।
Will lock लगाएको छ, ट्राफिकको ज्यादती, नेपाल प्रहरीको ज्यादती, महानगरपालिका प्रहरीको ज्यादती उत्तिकै छ।
होइन त्यो त मैले त्यहाँ सुन्यो, यथार्थ कुरा। होइन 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 होइन, कानुन कार्यान्वयन गर्ने निकायलाई कहिले पनि हामीले चाहिँ नबुझिकन हामी जवाफ दिनु। कानुन कार्यान्वयन गर्ने निकायलाई चाहिँ निकायले गरेको कुरा के हो त्यो यथार्थ कुरा बुझेर मात्रै हामीले भन्नुपर्ने हुन्छ। त्यस विषयमा सरकारले चाहिँ हेर्दै होला, होइन सम्बन्धित सुरक्षा निकायले हेर्दैछन्, त्यसको विस्तृत कुरा आइसकेपछि अनि म तपाईँलाई होइन त्यो पहिला घटनाको विस्तृत कुरा थाहा हुनु पऱ्यो नि त।
जिम्मेवारको मान्यज्यू, जिम्मेवारको
त्यो घटनाबाट मात्रै विक्षिप्त हुनुभएको होइन कि त्यो एक किसिमको ज्यादती जुन सरकारको छ, जुन कडाइ सरकारको छ होइन, कर बढाइएका छन् हरेक कुरामा, तर जनताले त्यो किसिम, जनतालाई जुन किसिमले चाहिँ एउटा चाहिँ तपाईँको फाइन लाउने होइन, कारवाही गर्ने दायरा छ, तर जनतालाई सहज बनाउने कुरामा चाहिँ लचकता चाहिँ सरकारको तर्फबाट छैन, त्यतातिर सरकारको ध्यान गइरहेको छैन।
कर बढाइएका छन् अहिले।
त्यसले गर्दा मलाई लाग्छ उहाँको आक्रोश हो, किनभने युवाहरूलाई उहाँ पठाउ राइडर हुनुहुन्छ भनेपछि हामीले बुझ्न सक्छौँ घाम पानी नभनिकन उहाँले कति मेहनत गर्नु परेको होला। त्यसमा राज्यले उहाँलाई, अब फेरि नेपालमा समस्या छ नि, पार्किङ काहीँ पनि छैन, हामीलाई पनि त्यो समस्या धेरै पटक भइरहेको छ, पार्किङ काहीँ समस्या आउँदैन, एक मिनट गाडी रोकियो भने, बाइक रोकियो भने ट्राफिक प्रहरीहरूले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जसरी उहाँहरूलाई निर्देशन भएको छ फाइनहरू लगाउने, आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ। हिजो पनि एकजना सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो, म 1 लिटर पेट्रोल लिएर बसिराखेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो।
सदरमै छौँ। हजुरले भर्खरै खबर गर्नुभयो, मैले सोसियल मिडिया पनि हेरेको छु। यसबारेमा अहिले एकछिनमा अध्ययन गरेर पार्टी पङ्क्तिबाट अथवा सरकारबाट सम्बन्धित निकायबाट सही कदम नै हुन्छ, जनतालाई न्याय दिने काम नै हुन्छ जस्तो मलाई लाग्छ।
मतलब यो स्थितिको परिस्थिति निर्माण हुनु त दुःखद होइन, देशमा युवाहरू हेर्नु त।
दुःखद हो, दुःखद हो होइन, यस्तो घटना घट्नु दुःखद हो। राज्यले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ, हेर्छ पनि।
यो राज्य यसको दोषी छ। उनले जसरी चाहिँ अब जुन प्रकारको परिस्थितिको चाहिँ भोग्नु पर्यो त्यो असाध्यै दुःखद छ र यो यसको सरासर दोषी राज्य छ नि। अहिलेको सरकारले जसरी मान्छेलाई उकुस मुकुस बनाइराखेको छ, तर्साइराखेको छ, ठुला ठुला चाहिँ आकाशका तारा खसाल्ने चाहिँ आश्वासन दिने, सपना बाँड्ने, तर चाहिँ नागरिकको जीवनमा चाहिँ कुनै पनि प्रकारको चाहिँ अनुभूति हुने गरिकनको परिवर्तन नगर्ने, कुनै काम नगर्ने होइन, र खालि चाहिँ नागरिकलाई तर्साउने मात्रै, फाइन मात्रै लगाउने होइन, चाहिँ विभिन्न खालका चाहिँ सजाय मात्रै दिने, त्यो जुन राज्यले नीति ल्यायो त्यसको उपज हो भन्ने लाग्छ। र मैले सुन्दैछु अब उनलाई चाहिँ फाइन 10,000 चाहिँ ट्राफिकले काट्ने अवस्था आएपछि उनले त्यसको चाहिँ प्रतीकात्मक हिसाबले त्यो त्यसरी चाहिँ आत्मदाहको प्रयास गरेका भन्ने सुन्छु।
विरोध
त्यो यो चाहिँ यो राज्य यसको दोषी छ, राज्य जिम्मेवार।
यो सरकारको दोषी देख्छु म त। यो सरकारले यो समाजलाई कता लग्दैछ? ल नयाँ सरकार आयो भनेर युवामा कति पलायो, आशा पलायो।
ट्राफिक फाइन महानगरको चाहिँ जे जति हाम्रो बाटोघाटो त्यस्तै छ।
सरकारलाई जवाफदेही बनाउने हाम्रो कर्तव्य हो। हामीले उहाँहरूसँग यो प्रश्न गर्नेछौँ, सत्ता पक्षसँग, प्रतिपक्षसँग, के त्यस्तो कारण रह्यो होला जसले गर्दा आज गणेश नेपालीले आफ्नो शरीरमै आफ्नै बाइकबाट पेट्रोल निकालेर खन्याएर आगो लगाए? फाइनका कुराहरू आयो होलान्, वाद विवाद भयो होलान्, के के होलान्, त्यो तपसिल जाँचबुझका कुराहरू होलान्, तर एउटा युवा जो दिन दहाडै आफूलाई सकाउनको लागि आगो लगाउँछ, राज्य संयन्त्र के हेरेर बसिरहेको छ, सत्ता सरकार कहाँ छ?
निकै नै दुःखद कुरा। मैले समाचारबाट अलिकति ब्रिफली मात्र हेर्न पाएको छु, मैले डिटेलली के के भयो भन्ने कुरा चाहिँ बुझ्न पाएको छुइनँ। सदनमै पनि दुईजना माननीयज्यूहरूले आकस्मिक समयमा यस्तो भयो अरे भनेर कुरा उठाउनु भएको छ। त्यो विषयमा सरकारले अलि अलि गहिरो रूपमा अनुसन्धान पनि गर्नु पर्यो, ती युवकसँग पनि कुराकानी गर्नु पर्यो। पठाउ राइडर हुनुहुँदो रहेछ, मेहनत गरेर कमाउनु हुँदो रहेछ, मेहनत गरेर कमाउनेहरूलाई नै बढी थाहा हुन्छ यस्ता फाइनहरूले के कस्तो असर गर्छ भनेर। मलाई के लाग्छ भनेदेखि यो समग्र फाइनको विषयमा चाहिँ सरकारले अझ अझ गहन ढङ्गले एकचोटि हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि फाइन बढी भयो भने मात्र ट्राफिक नियम पालना गर्ने खालको साइकोलोजी पनि आम जनमानसमा चाहिँ छ है।
हो,
यो पनि एउटा कुरा भयो।
त त्यो त्यही साइकोलोजी लिएर त सरकारले काम गर्नु भएन नि।
त्यस कारणले त्यही साइकोलोजी लिएर मात्रै सरकारले काम गर्न भएन। अब नागरिकले पनि ट्राफिक पुलिस भयो भनेदेखि मात्रै ट्राफिक रुल मान्ने, ट्राफिक पुलिस चाहिँ छैन भनेदेखि चाहिँ ए भागिहालौँ न भन्ने जस्तो गर्न भएन।
अनि तपाईँलाई के लाग्छ, यो ट्राफिक ऐन जुन ल्याउन खोज्दै हुनुहुन्छ, 1 लाखसम्मको जरिवानाको जुन विषयहरू आइरहेका छन्, त्यो जायज छ?
तर आजको उसमा
तिर्न सक्छ नेपालको नागरिकले?
मेरो त्यसमा स्पष्ट धारणा के छ भनेदेखि यदि त्यति हाई उस फाइन आउँछ भनेदेखि प्यारलली हाम्रा पूर्वाधारहरू विकास हुनुपर्छ, हाम्रो सडकहरू पनि राम्रो हुनुपर्छ। वान वे लेखेको ठाउँमा सानो वान वे भनेर होइन, ठुलो लेख्नुपर्छ। अवेरनेसका क्याम्प पनि प्यारलली हुनुपर्छ र यसलाई चाहिँ क्रमशः बढाउनुपर्छ भन्ने चाहिँ यो मेरो विचार हो। तर आजको विषयमा जाउँ, जसले चाहिँ आत्मदाहको प्रयास गर्नुभयो उहाँको चाहिँ के कस्तो रहेछ त विषय भन्ने कुरा चाहिँ यो सिम्पली फाइनको कुरा मात्रै हो कि त्योभन्दा विषय के छ त, किन त्यस्तो पोइन्टसम्म पुग्नुभयो भन्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हामीले प्रेम आचार्यको विषयमा
सायद गृह मन्त्रालयबाट चाहिँ केही गइरहेको हुनुपर्छ।
घटनाको विस्तृत कुरा थाहा नपाइकन भन्नु भनेको हतार हो।
त्यसो मान्छे तपाईँकै कमानमा थियो महानगरपालिका, तपाईँ त्यहाँका प्रधान सेनापति हुनुहुन्थ्यो एकताखा। आजको दिनमा तपाईँले के सिकाएर आउनुभयो? महानगरपालिका प्रहरीले के के गर्दैछन्, किन यो खालको ज्यादा भन्नुहोस् त?
अनि यस्तो त्यो घटनाको विस्तृत विवरण आइसकेपछि जसको कमी कमजोरी भएको छ, जसको गल्ती भएको छ, त्यो गल्तीलाई कारवाही गरिनुपर्छ। तर घटनाको विस्तृत विवरण चाहिँ थाहा हुनुपर्छ।
अब ट्राफिक ऐनको बारेमा जुन आइरहेछ, 1 लाखसम्मको जरिवानाको कुरा आइरहेछ, यस्तो अवस्था भयो भने त दिनकै त्यो गणेश नेपाली जस्तो मान्छे आउला नि, प्रेम आचार्य जस्तो मान्छे आउला
अनि यस्तो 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 हेर्नुहोस्, यस्तो हेर्नुहोस्, हामीले जहिले पनि कानुन चाहिँ स्ट्रङ हुनुपर्छ। हेर्नुहोस्, हामीले कानुनी राज्यको अवधारणा ल्याउनु होइन, जनता मार्ने होइन, जनता मार्ने कुरै छैन।
भनेको जनता मारेर भए पनि कानुन स्ट्रङ बनाउने।
कानुन सही तरिकाले कानुन गर्नुपर्छ भन्ने कुरा जनता मार्ने कुरा होइन। सबैजना चाहिँ कानुनप्रति उत्तरदायी हुनुपर्छ।
अनि जो दिनदहाडै आत्महत्याको प्रयास गरिएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ सब ठिक छ,
त्यो त घटना के भएको, घटना के भयो, घटना विस्तृत घटना विवरण आइसकेपछि म तपाईँलाई प्रतिक्रिया होइन।
will lock लगाएको ठाउँ ठाउँमा प्रहरीले ज्यादती गरिरहेको,
अहिले सामाजिक सञ्जालमा आएको कुरालाई मात्रै विश्वास गर्ने कुरो भएन नि त।
सामाजिक सञ्जालमा होइन मान्यज्यू, हाम्रा रिपोर्टरले त्यहाँ रिपोर्टिङ गरेर आएका छन्।
त्यो तपाईँको विस्तृत विवरण आइसकेपछि म तपाईँलाई भन्छु।
गणेश नेपाली जो पात्र हुनुहुन्छ हामी उहाँलाई चिन्दैनौँ, तर जुन खालका भिडियोहरू आएका छन्, जुन खालका तस्बिरहरू देखिँदैछ, यो देखाउन सक्ने खालको तस्बिर छैन, देखाउन सक्ने खालको भिडियो छैन। यस्ता खालका यो विक्षिप्त बनाउने तस्बिरहरू आइरहेका छन्, यो भिडियोहरू आइरहेका छन्, जुन हामीले तपाईँलाई स्क्रिनमा देखाउन पनि सक्दैनौँ। यो स्क्रिनमा देखाउँदाखेरि पनि आङ सिरिङ्ग हुने खालको तस्बिरहरू आइरहेका छन्, भिडियोहरू आइरहेका छन्। शरीर लगभग 50-55% जलिसकेको अनुमान गरिँदैछ। हानन फानन उहाँलाई अस्पताल लगिएको छ, तर शरीरमा जुन खालको आगो लागेको छ, 50% प्लस जलेको भनिएको छ, उहाँ बाँच्नु हुन्न हुन्न उपरवालाको हातमा छ। आशा गर्छौँ हामी त्यो ज्यान सुरक्षित होस्, तर त्यो ज्यान आज असुरक्षित हुनुको प्रमुख कारण काहीँ न काहीँ कतै न कतैबाट राज्य व्यवस्था हो। सुशासनको नारा दिएर अझ पनि उही प्रवृत्तिमा रहेको त्यो तानाशाही प्रवृत्ति हो।
यो अत्यन्त खेदपूर्ण हो होइन। यो समाज कहाँ जाँदैछ, यो सरकारको दोषी देख्छु म त। यो सरकारले यो समाजलाई कता लग्दैछ? ल नयाँ सरकार आयो भनेर युवामा कति पलायो, आशा पलायो। हिजै पनि म एयरपोर्टमा जाँदै गर्दा त्यहाँ वैदेशिक रोजगारमा जाने भाइहरूलाई मैले सोधेको थिएँ, तपाईँहरू त नयाँ सरकार आयो, वैदेशिक रोजगारमा नजाने बेला जुन जोगी आए पनि कानै चिरेका भनेर एकदमै आक्रोश पोखेको थियो। अहिले पनि यो जुन भर्खरै यो नेपाल विशेष ऐन 2042लाई बिउताएर जगाएर अहिले फेरि यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा लाने भनेर छलफल गरेर आएको होइन। अब जसको मातहतमा लानु ठुलो कुरा होइन क्या, ठुलो कुरा चाहिँ त्यो सेक्युरिटी। अहिले गुप्तचर विभाग के गर्दैछ त? त्यही आत्मदाह गर्दैछ त, के हेरिरहेको छ? गुप्तचर विभाग थाहा पाउनु पर्दैन कहाँनिर आत्मदाह गर्दैछ, ढिलो पुग्ने हो। पहिले त्यो आत्मदाह गर्नुभन्दा पहिल्यै सोच्नु पऱ्यो नि। त्यो एउटा उसैले आफ्नै ज्यानै फालेको त त्यो एउटा रिस त हो नि, सरकारप्रति असन्तुष्टि जनाएको हो कि त्यसको मतलब।
आज ट्राफिकको ज्यादती ठाउँ ठाउँमा जसरी देखिँदैछ, यो आफैमा एउटा प्रश्नवाचक चिन्ह हो। सुशासन हुनुपर्छ, ट्राफिक नियमको पालना पनि हुनुपर्छ। महानगरीय प्रहरी बल होस् कि प्रहरी होस् कि अन्यत्र ट्राफिक प्रहरी बल होस् कि सेना होस् कि आर्मी होस् या सशस्त्र होस्, सबैको ससम्मान उहाँहरूको कार्य सम्पादनलाई सम्मान पनि गरिनुपर्छ। तर कतिपय विषयहरू यस्ता छन् जसमा शैली यस्तो देखाइन्छ मानौ कि उहाँहरू कुनै हिटलरको जमानाको शासकको चाहिँ सिपाही होस्, त्यस्तो खालको प्रवृत्ति उहाँहरूले देखाउनुहुन्छ। ट्राफिकमा पनि त्यो देखिन्छ, बर्बरतापूर्ण तरिकाहरू देखिँदैछ आजभोलि। नेपाल प्रहरीमा त्यस्तै देखिएको छ। स्थानीय तहको त अझ छोटे राजाहरू भएका छन्। ओहो, हामी नै नेपाली सेना हो भनी ठान्छन् आफूलाई।
त्यस अर्थमा यस्ता खालका गतिविधिहरू जसले गर्दाखेरि आज गणेश नेपाली जस्ता पात्रले आफ्नो शरीरमा पेट्रोल मात्र खनाएका छैनन्, राज्यको अहिलेको सुशासनको डङ्कामाथि पेट्रोल खनाएका छन् र आगो लगाइदिएका छन्।
ट्राफिक फाइन महानगरको चाहिँ जति हाम्रो बाटोघाटो त्यस्तै छ। अस्ति सदनमा बोलेको थिएँ, सिम्पल सुन्दा चाहिँ बोल्ने सिम्पल सुन्ने, तर त्यो बहुत गम्भीर सेन्सिटिभ छ क्या। हाम्रो बाटोघाटो त्यस्तै छ, पार्किङ छैन, पार्किङको व्यवस्था छैन है। त्यो कारणले गर्दाखेरि तपाईँको यो पार्किङको ठुलो समस्या छ। त्यसमा के उनीहरूले चाहिँ पार्किङ कहाँ गरेको थियो त्यो त मलाई थाहा छैन, त्यो ठाउँ सम्बन्धित ठाउँलाई थाहा होला। त्यसै कारणले गर्दाखेरि यो अब एउटा पठाउ राइडरले दिनमा 500 रुपियाँ कमाउनु गाह्रो जस्तो लाग्छ मलाई चाहिँ, होइन।
प्रफिट कमाउन गाह्रो।
अहिलेको चाहिँ महँगी पेट्रोल अनि त्यत्रो अब तपाईँको चाहिँ गाडी सर्भिस गर्नु पऱ्यो, यो विविध कारणले गर्दाखेरि 500 रुपियाँ कमाउनु गाह्रो छ। अब यस्तो तपाईँको संवेदनशील देशको अवस्था छ र तपाईँको जो युवाले त्यहाँ चाहिँ त्यसरी आत्मदाहको प्रयास गरेका छन् होइन, उहाँलाई म स्वास्थ्य लाभको कामना सबभन्दा पहिला चाहिँ म दिन चाहन्छु। र अहिले यो ट्राफिकको जताततै र तपाईँको चाहिँ यो अब कस्तो छ भने पहिला भौतिक संरचना नबनाउने अनि जनतालाई मात्रै घाँटी नाकेर हुँदैन, सधैँ हामीले भन्ने गरेका छौँ कि पहिला हामीले त्यो जनतालाई फाइन लाउने खालको उपयुक्त किसिमको हामीले भौतिक विकास र संरचना निर्माण गरिरहेको छौँ, त्यो हेरौँ होइन।
मैले फाइनकै कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँ विवाद भयो होला, फाइन त त्यो लक लगाएपछि त्यही त होला नि बिचरा होइन, 1000 रुपियाँ कति लिन्छ कि अरे होइन। अब दिनमा 1000 रुपियाँ त्यो 7000 त्यो कथा हो, त्यो कहाँ त्यस्तो हुन्छ, त्यस्तो अब होइन त्यो भन्छ नि कहाँ त्यस्तो लागु हुन्छ।
अब त 7000 बनाउने भनेको छ होइन, के भने
तपाईँ भन्नु न, अब त्यो लेन क्रस गरेन भन्छ, काठमाडौँमा कति 80% लेन छैन हो क्या होइन, छ मेटिया छ हो क्या नि त। अनि त्यो कहाँ लेन छ कहाँ के छ कसलाई थाहा छ त्यो होइन।
यी कारणले गर्दाखेरि पनि उहाँमा त्यो खालको मनस्थिति आयो भन्ने।
त्यो कारणले सुन्नु न, त्यो कारणले गर्दाखेरि जसरी उहाँ तपाईँको चाहिँ त्यो गर्नुभएको छ, अब त्यसमा अनुसन्धान निष्पक्ष होस्, यस सम्बन्धी गृह मन्त्रालय सम्बन्धित तपाईँको चाहिँ विभागहरू सबैले तपाईँको चाहिँ एकदमै संवेदनशील ढङ्गले गम्भीर भएर छानबिन गरियोस्।
हिजो प्रेम आचार्य जले भने आज बालेन सरकार हुँदा गणेश नेपाली जलेका छन्। यसको जवाफ छ बालेनसँग? हुन त यो सरकार आफै यत्रो आगोको राप तापबाट आएको हो, बुझ्नु पर्थ्यो होला। हामीले प्रेम आचार्यको विषयमा तत्कालीन सरकारलाई खुब लतार्यौँ, रासोपाले पनि एकदमै तपाईँहरूले पनि स्ट्याटस लेख्नुभयो होला, पक्कै पनि प्रश्न गर्नुभयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गर्यो। आजको दिनमा रासोपाको युगमा, दुई तिहाईको युगमा, बालेन जस्तो नेतृत्वको युगमा पनि, तपाईँहरू जस्तो नेतृत्वको युगमा पनि यदि प्रेम आचार्य जस्तो अब कोही गणेश नेपाली बन्छ र भोलिको दिनमा यस्तै यस्तै खालका अरू थप गणेश नेपालीहरू आयो भने त्यो व्यवस्थाको अवस्था परिवर्तन भएको आम नागरिकले बुझ्लान्?
होइन, तपाईँले यो कुरालाई एकदमै धेरै तन्काउनु भयो, टु बी फ्रेङ्क है। आजको विषयलाई एकचोटि चाहिँ गहिरो रूपले बुझ्न दिनु पर्यो। हामी सबैले न्युज थाहा पायौँ के कस्तो भयो भनेर, तर एक्चुअलमा चाहिँ डिटेल के हो त भने न तपाईँलाई थाहा छ न मलाई थाहा छ। डिटेल थाहा नपाइकन नै तपाईँले प्रश्न सोधिरहनु भएको छ होइन।
होइन, हामीले त लियौँ, हामीले त लियौँ, हामीले डिटेल थाहा
त्यस कारणले उहाँको पृष्ठभूमि लगायत सबै डिटेल लिनुपर्छ। यो आज जे भयो त्यो दुःखद भयो। प्रेम आचार्यज्यूको पनि जुन घटना भएको थियो त्यो पनि निकै दुःखद थियो। उहाँको भुक्तानीका कुराहरू आइरहेका थिएनन्, त्यसले चाहिँ अर्थतन्त्र चाहिँ चलायमान नभएको कारणले पोस्ट कोभिड चाहिँ कस्तो घाटा भइरहेको थियो एसएमइजहरूलाई, यो साना व्यवसायीहरूलाई भन्ने कुरा पनि देखाउँथ्यो। आजको विषयमा पनि सरकार चाहिँ एकदम सिरियस भएर लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। हामी अहिले यहाँ कुरा गरिरहेको छौँ, उहाँ शरीर जलेर चाहिँ छटपटिरहनु भएको होला। त्यस कारणले म आफ्नो तर्फबाट पनि सरकारलाई चाहिँ पुस पनि गर्छु र के भएको भन्ने कुरा डिटेल पनि बुझ्छु र यो फाइनको कारणले मात्रै भएको हो भन्ने पनि सरकारले चाहिँ यसमा अझ अझ धेरै स्टडी गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
आशा गरौँ सबै ठिक होला।
मैले आफैले ट्राफिक लजको विषयमा सदनमा दुईचोटि बोलेको छु।
त्यही भएर हामी तपाईँलाई सोधेको।
स्ट्रङली कारवाही हुनु पर्यो, स्ट्रङ मापदण्डहरू लागू गर्नु पर्यो भनेर म आफैले बोलेको छु। किनभने सडकमा हामीले देखेका छौँ, जब फाइन लाग्छ भनिन्छ तब डर लाग्छ, डरले मान्छेहरू मोटिभेट भइरहेको छ। तर डरले मात्रै मोटिभेट हुनु पनि गलत हो। डर सँगसँगै आफैभित्रबाट एउटा मोटिभेसनै मैले पनि कानुन पालना गर्नुपर्छ भन्ने खालको आउनुपर्छ प्यारेलली। सो यो एउटा टक्क भन्ने एन्सर मसँग छैन। आज जे भयो त्यो दुःखद भयो।
जसो अध्ययन हुन्छ, अब सरकारले यसमा तदरुकता देखाउँछ।
अध्ययन गर्छ हजुर।
गणेश नेपाली जो बाइक राइडर हुन्, राइड सेयरिङ गर्छन्, उनी राजधानी विभाग आए, बाइक सम्भवतः पार्क गरे छेउछाउमा, त्यसपछि केही काम विशेषले केही छेउछाउमा कहीँ गएका होलान्। पार्किङ हामी कहाँ कहाँ देख्छौँ थाहा छ तपाईँलाई, काठमाडौँमा पार्किङ खोज्नुपर्छ टर्च ल्याएर, त्यो पनि तपाईँलाई थाहा छ होला। केही काम विशेषले गयो होलान् त्यहाँनिर। अब त्यहाँ मै हुँ नेपाली सेना भन्दै महानगरको प्रहरीको बुट बजार्दै कोही आयो होलान्, will चेयरमा लक चाहिँ त्यो विलमा लक लगाइदियो होलान्, त्यस पश्चात विवाद भयो होला, उहाँ आउनुभयो होला, होइन, फाइनका कुराहरू भयो होलान्, फाइनका कुराहरूमा वाद विवादका कुराहरू उठेका होलान् र त्यो अब बरु म तिर्दिनँ, अब यस्तै हो भने बरु म आफ्नो प्राण नै त्याग्छु भनेर आफ्नै बाइकको त्यो पेट्रोलबाट, ट्याङ्कीबाट पेट्रोल निकालेर शरीरमा पोख्दै आगो लगायो होला। दृश्य त त्यही हो नि, देखिएको प्रत्यक्ष। अनि यसले अब ट्राफिक प्रहरीको त्यो प्रस्ताव गरिएका फाइनहरू कहाँ जाला, के होला, त्यसले कस्तो खालको भोलिको दिनमा चाहिँ नि इम्प्याक्ट पार्न सक्छ भन्ने त एउटा सामान्य यो महानगरको प्रहरीले गरेको यो गतिविधिबाट पनि सिक लिनु पर्ला नि अब राज्यले।
यो हुनै नहुने घटना भयो। हेर्नुहोस्, यो मान्छेलाई प्रेसर छ, हामीलाई पनि प्रेसर भइरहेको छ, मलाई पनि त्यस्तो फिल भइरहेको छ। यो जुन जरिवानाका कुरा छन् एकदमै यो पुरानो त बढी भइरहेको थियो भने यो त अति भयो।
भनेपछि मान्नुहुन्छ सरकारको लापरवाहीले गर्दा आत्महत्याको प्रयास भयो।
मान्छे एउटा प्रेसराइज, सरकारको लापरवाही भन्दा पनि एउटा यो जुन एउटा रुल र नियम जसले ल्याएछ, सरकारसित सल्लाह पनि छैन जस्तो लाग्छ मलाई त्यतिको। यो चाहिँ हामी खुद आफैमा तपाईँहरूलाई भन्दैछु, यो गलत भइरहेछ, तुरन्त सच्याउनुपर्छ। यो मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने तुरन्तै सच्याउनुपर्छ। कसले सक्छ, सम्भव छ? गरिब मान्छेले एउटा दसौँ हजार पचासौँ हजार तपाईँको जरिमानाहरू सम्भव छ? यो असम्भव कुरा हो। यस्ता घटना हुनु हुँदैन र यो तुरन्त सच्याउनुपर्छ। यो मेरो जोरदार माग छ यसमा।
युवाहरू विदेश गइरहेको समयमा जो युवाहरू नेपालमै श्रम गरेर बसिरहेको छन् त्यो युवाहरूमाथि पनि सरकार राज्य चाहिँ यसरी लाग्छ होइन। त्यो खास यो सबै एउटा एक्युमुलेट भएर आएको एउटा पीडा प्रस्फुटन भयो उहाँको होइन। किनभने हरेक मान्छेको जीवनमा आफ्नै सङ्घर्ष चलिरहेको हुन्छ। नेपालमा यहीँ अहिले पठाउ चलाएर नेपालको जुन किसिमको महँगाई छ त्यसमा सर्भाइभल नै आफैमा एकदमै कठिन कुरा हो। त्यो आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ, किनभने त्यो उसको घरको छोराछोरीको शिक्षा, आमा बुवाको औषधिको खर्च होइन, हरेक कुरासँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि सायद अहिले मान्छेहरूमा मैले धेरैचोटि चर्चा पनि गरेको छु, मानसिक रूपमा पनि हामी स्टेबल छैनौँ। जुन किसिमको परिस्थिति देशमा छ, जुन किसिमको स्ट्रगल भइराखेको छ, यो सबै इस्युजहरूले गर्दा आज त्यो घटना घट्यो। एकदमै दुःखद छ। राज्यले यसको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। त्यहाँ मात्रै होइन, यो घटना आज एउटा पात्रको रूपमा आइरहेको छ। हिजो पनि एकजना सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो, म 1 लिटर पेट्रोल लिएर बसिराखेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो। यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। त्यो भनिसकेपछि त्यहाँसम्म को पुग्यो त? सरकार पुग्यो त?
राजधानी विभागको अगाडि छ त प्रहरीले थाहा नपाउने, टाइममा नपुग्ने
होइन, अब रासोपा या बालेन सरकारले भन्ला स्थानीय तहले गरेको यसमा मेरो टाउको दुखाइ किन भनेर भन्ला, स्थानीयले भन्ला अब आफ्नो तरिका देशको सिस्टमै यही छ भन्ला।
देशको सिस्टम यही छ।
होइन। मान्छेको ज्यान गइसक्यो, उसले गर्ने उसले गर्ने हो भने हिजो चाहिँ त्यो कसले हटाएको त? सुकुम्बासीलाई नगरपालिकाले हटाएको हो, सरकारले हटाएको होइन। त्यसै भने जस्तै यो पनि यो नगरपालिकाले गरेको, मेरो सरकारको होइन भने नगरपालिका पनि सरकार अन्तर्गत त हो नि, सङ्घीय संस्थाले उहाँले अब गर्नुपर्छ।
गृहमन्त्री जिम्मेवार हुनुपर्छ।
गृहमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाल सरकारले नै भन्नु पर्यो। नेपाल सरकारले विशेष गरी प्रधानमन्त्रीदेखि लिएर यो नेपाल सरकारले यस्तो चाहिँ किन हुन्छ, उहाँहरूले यो शासन गरेको काहीँ चित्त बुझिरहेको छैन। त्यही त हो नि, मान्छे त्यसै ज्यान फाल्छ, त्यसै मर्छ। तपाईँलाई
के होला त प्रधानमन्त्री बालेन्द्र शाहको स्ट्याटस आउला आज राति, उहाँको यसो केही कन्भिन्सिङ म्यासेज आउन सक्छ?
होइन, उहाँको मेसेजको बारेमा म इमेजिन पनि गर्न सक्दिनँ होइन, कहिले कस्तो मेसेज गर्छ, कहिले के गर्छ, कति राति 12 बजे के मुडमा के गर्छ होइन, त्यो थाहा छैन। तर आशा गरौँ पोजिटिभ आउँछ होला, छिट्टै अनुसन्धान हुन्छ, क्षतिपूर्ति पाउँछ होला। र क्षतिपूर्ति पाएर पनि ज्यान पाउने भनेको यो अत्यन्तै दुःखद कुरा हो।
अब यसको जिम्मेवारी तपाईँको चाहिँ महानगरको जो भनाइ छ होइन, त्यो महानगर लगायत ट्राफिक ऐन पनि होला, गृह मन्त्रालय अन्तर्गत त्यो सुरक्षा संयन्त्र पऱ्यो होइन, उहाँले जिम्मा लिनुपर्छ र उहाँले सम्बन्धित निष्पक्ष छानबिन गर्नुपर्छ।
गृहमन्त्रीले पनि लिनुपर्छ भन्ने तपाईँको धारणा?
अब त्यस सम्बन्धी त तपाईँको म जुन मन्त्रालयमा बसेपछि तपाईँ मेरा म जिम्मा लिनु भन्न पाउँदै पाइएन, त्यो प्रश्न पनि गर्नु औचित्य होइन नि। जो जस्तै तपाईँको चाहिँ एउटा मन्त्रालय समाइसकेपछि त्यो सम्बन्धित जस्तै चाहिँ
उहाँले त फेरि भोलि भन्नु होला स्थानीय तहले काटेको हाम्रो त्यसमा के दोष भनेर भन्नु होला राज्यले, सरकारले।
होइन, यस्तो त्यो त मैले सुरुमा त्यही भएर त भने त होइन, महानगरपालिका लगायत तपाईँको चाहिँ राज्यको सुरक्षा संयन्त्र हेर्ने गृह मन्त्रालय जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि विगतमा पनि हिजो अस्ति 23-24 को आन्दोलन त्यही भएर त कसलाई पक्राएको थियो भन्नु पूर्व गृहमन्त्री रमेश लेखकलाई होइन, होइन, त्यो मेरो मलाई थाहा थिएन भन्दा भइहाल्थ्यो होला नि त होइन। सिडिओलाई पनि त्यहाँ कता तपाईँको चाहिँ त्यति बेला सिडिओलाई पनि चाहिँ सोधपुछ गरियो होला, आइजीलाई सोधपुछ गरियो होला। त्यसै कारणले लिन भन्नु पाइँदैन। सम्बन्धित मन्त्रालय सम्बन्धित विभागले पाउनुपर्छ।
म गृहमन्त्रीलाई नै सोधपुछ गर्नु पर्यो भन्ने तपाईँको धारणा।
सोधपुछ त्यो फरक कुरा हो, त्यो फरक कुरा त जिम्मेवार चाहिँ उहाँहरू जिम्मेवार हुनुपर्छ सम्बन्धित।
वास्तवमा
यत्रो जनमत प्राप्त गरेको सरकार विरुद्ध पनि आजको दिनमा जनतामा त्यो खालको मानसिकता आउँछ जस्तो लाग्छ?
होइन, सरकारलाई यस्तो एउटा दुई तिहाई, लगभगको दुई तिहाईको विश्वास दिनु भनेको सामान्य कुरा होइन। जनताले मनदेखि उहाँहरूलाई विश्वास दिएको, तर आज हरेक क्षेत्रमा चाहिँ जनता पीडित भइराख्नु भएको छ होइन। यत्रो समय रोपाइको समय छ, किसानहरूसँग मल छैन। हामी यहाँ एकछिन हलमा एसी निभ्यो भने सबै सांसदहरूलाई छटपटाहट हुन्छ कि, उकुस मुकुस हुन्छ, बाहिर निस्किनुहुन्छ, कम्प्लेन गर्छौँ हामी होइन।
उकुस मुकुस हुन्छ।
उहाँ चाहिँ तपाईँको बत्ती नभएको मधेसमा कति दिन भइसक्यो, गाउँतिर बत्ती छैन, 40-42 डिग्रीको गर्मीमा 2 दिनदेखि चाहिँ तपाईँको पङ्खा चलाउन पाएको छैन, बच्चाहरू रोइराखेको छन्, पढ्न पाएको छैन, कति गाह्रो छ नि त। अनि जनता चाहिँ हरेकतिरबाट पीडित छ, किसान मल नपाएर पीडित छ होइन। यो सरकारको भर्खरै 100 दिन पुग्दैछ, सबै समस्या समाधान गर्नुपर्छ भन्ने मेरो ध्येय होइन, तर सरकारले त्यो किसिमको उत्तरदायित्व वहन गरेको वा यो क्राइसिस जे भइरहेको छ त्यसलाई एक्नोलेज गरेको पनि देखिराखेका छैन। सरकार चाहिँ सेन्सिटिभ पनि छैन। सरकारले आफूलाई एकदमै कठोर रूपमा प्रस्तुत गरेको छ। You don't have to be so strict होइन। एउटा प्रोफाउन्ड लिडर हुनको लागि तपाईँमा एम्प्याथी भयो भने पनि तपाईँ एउटा प्रोफाउन्ड लिडर बन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो, यो त भौतिक आक्रमण गर्ने, जनताहरूलाई नै भौतिक आक्रमण गर्ने, यो त माओवादीको समयमा जुन किसिमको उहाँहरूको चरित्र थियो त्यो किसिमको चरित्रमा उहाँहरू विश्वास गरेको जस्तो लागिरहेको छ।
अन्तिममा यो गणेश नेपालीको जे घटना आज घटेको छ, यसलाई चाहिँ गृह प्रशासनले कसरी हेर्नुपर्छ? हुन त उहाँको यसो हेर्दाखेरि त अहिले महानगर विरुद्ध हो, यद्यपि यसलाई गृह प्रशासन गृहमन्त्रीले कसरी सम्बोधन गर्नुपर्छ?
अब घटना भइसक्यो, उहाँहरूले यसलाई एकदमै तदारुकताका साथ संवेदनशील हिसाबमा हेर्नु पर्यो। त्योभन्दा पनि उहाँको त घटना घटिसक्यो होइन, उहाँलाई अब शीघ्र स्वास्थ्य लाभ भन्न सक्छु म। अर्को महिलाले पेट्रोल लिएर मट्टीतेल लिएर म बसिराखेको छु भन्दाखेरि गृह मन्त्रालयको ध्यान चाहिँ त्यता केन्द्रित हुनुपर्छ। र महानगरले जसरी गरिबहरूलाई सहरबाट हटाउनको लागि जस्तो जस्तो हामीले दृश्यहरू देखेका थियौँ नि होइन, उहाँहरूले ठेला खोज्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अनेक किसिमको त्यस्तो कठोरता पनि चाहिँदैन क्या।
सुकुम्बासीतिर
किनभने हामीले धेरै ठाउँमा विश्वमा हामीले धेरै सभ्य मुलुकहरू, ठुल्ठुलो मुलुकहरू घुम्यौँ, स्ट्रिट भेन्डर्सहरूलाई व्यवस्थापन गर्ने हो कि गरिबहरूको उठीबास लाउने होइन। त्यसैले गर्दा government has to be sensitive.
व्यवस्था अवस्था दुइटै परिवर्तन हुनुपर्छ। जेनजी आन्दोलन पश्चात व्यवस्थामा जुन खालका धक्काहरू आए, जुन खालका परिवर्तनका सङ्केतहरू आए, यसले पनि यदि नागरिकको अवस्था सुधार्न सक्दैन भने यो दुई तिहाईलाई धिक्कार छ। बालेन्द्र शाह सरकार, हामी उहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। अब हुन त जेनजीको 76 जनाको रगतको बलिदानले नपिग्लाउन सकेको बालेनको मन गणेश नेपालीको आत्मदाहको प्रयासले के पिग्लाउँथ्यो होला? हामी त्यो सोच्नु पनि मूर्खता हो। तर आशा गर्छौँ कि स्ट्याटस आउँछ होला, शुक्रबार आउँछ कि शनिबार आउँछ, मध्यरातमा आओस्, तर बालेन शाहको स्ट्याटस आउनुपर्छ। अब राज्यलाई, राज्यमा रहेका नागरिकलाई उनले प्रत्याभूति जनाउनुपर्छ, म तपाईँसँग छु भनेर। हुन त उहाँले सदनलाई समेत जनाउन सक्नु भएको छैन, आम नागरिकलाई के जनाउनुहुन्छ होला? बालेनजीप्रति गम्भीर प्रश्न म खडा गर्दैछु यति बेला। सधैँ तपाईँको कामको तारिफ हुँदैन बालेनजी, हामीले धेरै तारिफ गरेका छौँ, हेर्नु होला भिडियोहरू तमाम छन्, तर सधैँ तपाईँ सही हुन सक्नुहुन्न र सधैँ तपाईँको वाहवाही मात्र हामीले गऱ्यौँ भने तपाईँ झन् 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 गलत ट्र्याकमा जानुहुनेछ। त्यसर्थ अब कसरी सुधार्ने हो, के गर्ने हो, तपाईँको हातमा छ। जनताले तपाईँलाई विश्वास गरेका छन्, पत्याएका छन्, तर तपाईँले त्यो प्रत्याभूति दिन सक्नुपर्छ। बालेनजी, आम जनताको त्यो मतको कदर गर्नुहोस्, जवाफदेही हुनुहोस्। जवाफदेही हुनु भएन भने तपाईँ र हिटलरमा के फरक रहन्छ, तपाईँ र ओलीमा के फरक रहन्छ? तपाईँले भनेकै भाषामा ओलीलाई दुख्दैन या के हुँदैन भन्नुभएको थियो, स्ट्याटस लेख्नु भएको थियो, तपाईँलाई दुख्छ कि दुख्दैन हामी त्यो पनि हेर्न चाहन्छौँ। त्यो त तपाईँले पुष्टि गर्नुपर्ने होला नि, तपाईँको मन कति कमलो छ त्यो त तपाईँले देखाउनु पर्ने होला नि, कि सधैँ खोपीमा बसेर हुन्छ? बालेनजी, तपाईँलाई यो प्रश्न हो। सँगसँगै सुदन गुरुङ, अब तपाईँले यसप्रति कति उदारता देखाउनुहुन्छ, तपाईँ कोमलो मनको हुनुहुन्छ, पटक पटक आफ्नो वक्तव्य मार्फत जनतालाई सम्बोधन गरिराख्नु भएको छ, ठाउँ ठाउँमा गइराख्नु भएको छ, माइतीघर मण्डलामा होस् या सुकुम्बासीमा होस्, ठाउँ ठाउँमा तपाईँको उपस्थिति छ। तपाईँले अब यो विषयलाई कसरी उत्थान गर्नुहुन्छ हामी आशा राखेका छौँ। यसमा पनि तपाईँले पक्कै पनि केही न केही पहल गर्नुहुन्छ। साथसाथै रवि लामिछाने, सभापति रवि लामिछानेलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। स्थानीय तह महानगरपालिका, काठमाडौँ महानगरपालिकाकी प्रमुख सुनिता डङ्गोल, यसमा तपाईँ महत्त्वपूर्ण पात्रको रूपमा देख्नुभयो आज कि स्थानीय तहबाट जुन तरिकाले महानगर प्रहरीलाई पठाइयो, कसरी प्रशिक्षण गर्नुभएको छ, तपाईँको नेतृत्वमाथि पनि सवाल उठ्छ। सुनिता डङ्गोलजी, हामी तपाईँलाई पनि प्रश्न गर्न चाहन्छौँ। आज गणेश नेपालीले आफ्नो शरीरमा लगाएको आगो यो निभ्ने छैन, उहाँको भविष्य के हुन्छ थाहा छैन, तर यो आगो सल्किन सक्छ, ठुलो मात्रामा सल्किन सक्छ र यसले कुन रूप लिन्छ तपाईँ हामीले अनुमान पनि लाउन सक्दैनौँ। आशा गर्छौँ गणेश नेपालीको यो आत्मदाहको प्रयासले पनि सरकारको आँखा खोल्न सकेन, कान खुलाउन सकेन भने तपाईँहरू कुन बाटोमा जाँदै हुनुहुन्छ विचार गर्नुहोला। आशा गर्छौँ यो चाँडोभन्दा चाँडो सम्बोधन हुनेछ। आशा गर्छौँ जिम्मेवार पात्रहरूलाई तत्काल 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 कारवाहीको दायरामा ल्याइनेछ र आशा गर्छौँ ट्राफिक प्रहरी होस् कि नेपाल प्रहरी होस्, आशा गर्छौँ उनीहरूले कुनै पनि किसिमले ज्यादती गर्ने प्रयास गरियो भने त्यतिखेर तत्काल वर्दीबाट बर्खास्त गरिनुपर्छ, किनकि उनीहरूको पनि दमन ठाउँ ठाउँमा देखिँदैछ। यसमा सुदन गुरुङले कसरी एक्सन लिनुहुन्छ त्यो पनि हामी हेर्दैछौँ। राज्यलाई राज्यको अनुभूति दिने गृह प्रशासन हो, गृह मन्त्रालय हो, नेपाल प्रहरी हो, सशस्त्र हो, ट्राफिक हो, नेपाली सेना हो, सबै सबका सब जिम्मेवार हुनुपर्छ। अनि बल्ल कर्मचारी तन्त्र पनि ठिक ठाउँमा आउँछ। र साथसाथै आम नागरिकलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामी सबै सचेत हुनुपर्छ। सानसानो विषयलाई पनि धेरै ठुलो अतिरञ्जित पनि गरिनु हुँदैन। साथसाथै केही समस्याहरू छन् भने त्यसलाई सम्बन्धित निकायसम्म सबभन्दा पहिला त पोख्नुपर्छ, आवाज उठाउनुपर्छ, विरोध नै सही गर्नुपर्छ। तर आफ्नै ज्यान नै फाल्ने गरेका कार्य गर्नु चाहिँ यो आफैमाथि पनि गरेको ठुलो अन्याय हो। हामी चाहन्छौँ कुनै पनि आम नागरिकले, कुनै पनि व्यक्तिले आगामी दिनमा यस्ता खालका कदम नउठाउन्, सबभन्दा पहिला आवाज उठाउन्, हामीलाई भनुन्, हामीले सहयोग गर्न सक्छौँ भने हामीले सहयोग गरौँला, अरू कुनै सम्बन्धित निकायले गर्न सक्छ भने उनीहरूले गर्लान्, या सिधा सिधा एक्सेस सरकारसम्म पुग्छ भने सिधा सिधा सरकारसम्म पुग्नुहोस्, तर कमसेकम आफ्नो ज्यानलाई चाहिँ सुरक्षित गर्नुहोस्। हामी आशा गर्छौँ तपाईँहरूले पनि यो चेतना आफूमा विकास गर्नुहुनेछ। हामी आम नेपाली नागरिकलाई पनि यो शुभेच्छा प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा यस्ता खालका गतिविधि नहोस्, कोही पनि मान्छे प्रेम आचार्य नबनोस्, कोही पनि मान्छे गणेश नेपाली जस्तो बाध्यतामा नपुगोस्। यस उप नेपाल सरकारको ध्यान आकर्षण हुन अत्यावश्यक छ। आशा गर्छौँ यो विषय सम्बोधन हुनेछ। थप जानकारी हामी दिँदै गर्छौँ, यो विषयमा के होला त्यो पनि तपाईँलाई बताउने छौँ। त्यतिन्जेलको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। धन्यवाद।